यहाँहरू सबैलाई जयमसिह। विशेष गरी माछा चाहिँ जमिनमा कहिले पनि रमाउँदैन। माछा कहिले पनि जमिनमा रमाउँदैन। रमाउँछ होला? माछालाई पानीबाट झिकेर जमिनमा राखिदियो भने माछा क्या मजा आयो भनेर रमाउँछ होला त? कहिले पनि रमाउँदैन। माछालाई चाहिँ जहिले पनि पानीमा नै हो ऊ रमाउने भनेको, पानीमा नै हो उफ्रिने चल्ने भनेको। चाहे त्यो पानी एकदमै चिसो किन नहोस्, एकदमै हिउँै हिउँ जमे जस्तो किन नहोस्, उसलाई चाहिँ त्यो पानी नै मनपर्छ। माछा पानीमा अत्यन्तै रमाउँछ र ऊ त्यसमै रहनको लागि अर्थात् रम्नको लागि भनेर सृष्टि गरिएको छ। अब कोही चिज फेरि पानीमा रमाउन सक्दैन, उसलाई जमिनमा रमाउँछ, पानीदेखि तर्सिन्छ। त्यस्ता केही चिजहरू छन् जो तपाईँलाई थाहा छ, मलाई थाहा छ है। अनि आज तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ यो उदाहरण भन्दै गर्दाखेरि हामी विश्वासीहरू संसारका कुरामा रमाउनको लागि यहाँ राखिएका छैनौँ। यसको व्यवहारिक कुरा चाहिँ, एप्लिकेसन चाहिँ के हो त यो उदाहरणको माछाको भनेदेखि हामी विश्वासीहरू यो संसारमा रमाउनको लागि, यो संसारमा केही गर्नको लागि भनेर राखिएका बोलाइएका होइनौँ परमेश्वरद्वारा। तर हामी चाहिँ यहाँ बसेर परमेश्वरको विषयमा मानिसहरूलाई बताउन अनि परमेश्वरका कुराहरू, भविष्यका कुराहरू, स्वर्गका कुराहरूमा रमाउनको लागि, आनन्द गर्नको लागि हामी यहाँ राखिएका छौँ। यहाँ कतिन्जेल रमाउने, यहाँ कतिन्जेल हामी खुसी हुने, यहाँ क्षणिक छ, तर हाम्रो लागि सबै कुरा परमेश्वरले गरिसक्नु भएको छ जो स्वर्गमा छ। यसकारण हामी माथिका कुरामा मन लगाउँ भनेर हामीले अघिल्ला हप्ताहरूमा सन्देश पनि सुनेका छौँ, होइन? माथिको कुरा, स्वर्गको कुरा, अनि त्यहाँको कुराले तपाईँ र मलाई साँचो आनन्द दिन्छ, साँचो तृप्ति दिन्छ, अनि त्यसले हामीलाई सन्तुष्ट पनि राख्दछ। त्यसैले हामी चाहिँ स्वर्गको निम्ति नै सृष्टि गरिएका हौँ प्रियहरू। हामी चाहिँ स्वर्गको लागि नै सृष्टि गरिएका हौँ। हामी यस धरती, यस पृथ्वीको छोटो जीवनको लागि होइन। त्यसकारण हामी अरूभन्दा धेरै फरक छौँ। हामी अरू मानिसहरूभन्दा धेरै फरक दृष्टिकोणले सोच्छौँ, विचार गर्छौँ र जिउँदछौँ। अनि त्यो गरेको परमेश्वर चाहनु पनि हुन्छ। त्यसकारण हामीलाई सिकाउनु भएको छ, त्यसकारण उहाँले हामीलाई बताउनु भएको छ, त्यसकारण उहाँले आफ्नो आफ्नो वचन उहाँले हामीलाई दिनुभएको छ। उहाँले असल असल पास्टर शिक्षकहरू राख्नु भएको छ त्यो कुराहरूलाई मानिसहरूको बीचमा बाँड्नको लागि, बताउनको लागि, सञ्चार गर्नको लागि। त्यसै कारण यहाँनिर चाहे डिग्री हासिल गरौँ, चाहे यहाँ धन कमाउँ, चाहे यहाँ जे गरौँ, जे गरौँ, जे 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 गर्दै जाउँ, त्यो एक दिन सबै खतम हुनेछ। परमेश्वर बिनाको जीवन चाहिँ के हो त? त्यो सबैभन्दा दुःख लाग्दो कुरा हो। यसैले एउटा मान्छे चाहिँ गाउँबाट डक्टर पढ्न आएछ, गाउँबाट सहरमा डक्टर पढ्न आएछ, अनि अन्तर्वार्ताकारले चाहिँ त्यो मान्छेलाई सोधेछ, तपाईँ डक्टर पढ्न आउनुभयो, तपाईँ किन डक्टर पढ्दै हुनुहुन्छ भनेर भन्दा, म डक्टर पढेर चाहिँ धेरै नाम कमाउन चाहन्छु भनेर भनेछ। त्यस पछाडि फेरि सोधेछ, नाम कमाउनुहुन्छ तपाईँले डक्टर बनेर, अनि अरू के के गर्नुहुन्छ भन्दा, अनि म एउटा हस्पिटल खोल्छु भनेछ। अनि हस्पिटल खोल्नुहुन्छ, अनि हस्पिटल खोल्नको लागि त्यसै हुन्छ त? होइन, नाम कमिन्छ, डक्टर भएपछि दाम कमिन्छ, अनि दाम पनि कमिसकेपछि म हस्पिटल खोल्छु भनेछ। अनि हस्पिटल खोलेर अनि के गर्नुहुन्छ त्यस पछाडि? अब म सेवा गर्छु बिरामीहरूको। सेवा गर्नुहुन्छ कि फेरि त्यहाँबाट सेवा लिनुहुन्छ, कमाउनुहुन्छ? आज हस्पिटलहरू अनि शैक्षिक क्षेत्रहरू, स्वास्थ्य क्षेत्रहरू त विशेष गरी पैसा कमाउने भाँडो भइरहेको छ। त्यसैले पैसा कमाउनुहुन्छ कि तपाईँ सेवा गर्नुहुन्छ? होइन, पैसा त बिस्तारो कमाउला, तर म चाहिँ सेवा नै गर्छु बिरामीहरूको, अलि मतलब पैसा तिर्न नसक्ने गरिब दिन दुखीहरूको सेवा गर्छु, फ्रीमा उपचार गरिदिन्छु भनेर उसले भनेछ। त्यसरी म मानिसहरूको सेवा गर्छु अनि पछि पछि पैसा पनि कमिहाल्छ नि भनेर उसले भनेछ। ठिक छ, त्यसपछि के गर्नुहुन्छ? त्यसपछि के गर्नु? अझै धेरै धेरै फैलाउँदै जान्छु। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि अलि बुढो हुन्छु होला अनि रिटायर हुन्छु भने। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि मर्छु भनेछ। अनि मर्नलाई डक्टर बन्न आउनु भएको भनेर त्यो अन्तर्वार्ताकारले भनेछ। ए, तपाईँ मर्नलाई डक्टर बन्न आउनु भएको भनेर उसले भनेपछि अनि यसो विचार गर्दा हो त, एक दिन त म मर्छु, त्यसपछि के त मेरो सबै कुरा? केही पनि छैन। यसैले यो संसारमा यस्तै छ, अनेक गर्छु भन्यो, यो बन्छु भन्यो, त्यो गर्छु भन्यो, यो यहाँ त्यहाँ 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 के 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 हामीसँग धेरै लिस्टहरू छ, तर वास्तवमा त्यो हामी हासिल गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, त्यहाँ पुग्न पनि सक्छौँ, नपुग्न पनि सक्छौँ। तर अन्तमा के त? परमेश्वर बिनाको जीवन, जसले हामीलाई सृष्टि गर्यो, सृष्टिकर्तासँग सम्बन्ध नगाँसिकनको जीवन चाहिँ सबभन्दा बेअर्थको हुन्छ, अर्थपूर्ण हुँदैन। अर्थपूर्ण जीवन चाहिँ एउटा क्रिस्चियन जीवन हो, जसले ख्रिस्टसँग सम्बन्ध राख्छ, उसले परमेश्वरसँग सम्बन्ध राख्छ, जसले सारा संसार सृष्टि गर्नुभयो। अनि त्यो परमेश्वरसँग जब सम्बन्ध राखेर हामी यहाँ गर्छौँ, अरू कुराहरू गर्छौँ, फेरि गर्नुहुन्न भनेको होइन, अरू कुरा गरौँ, सेवा गरौँ, नाम पनि कमाउँ, दाम पनि कमाउँ, सब कुरा गरौँ, तर पहिलो परमेश्वरसँग हामी सम्बन्ध राखौँ।
मलाई बनाउने को हो त? Who is God, होइन? को परमेश्वर? कसले हामीलाई ल्यायो यहाँ? अनि हामी कहाँ जाँदैछौँ? अनि हामी किन यहाँ राखिएका छौँ? यो कुरा हामीले थाहा पाउनुपर्छ। यो उत्तर चाहिँ, यो प्रश्नहरूको उत्तर चाहिँ आज विश्वासीहरूसँग छ। हामीलाई कसले बनायो हामीलाई थाहा छ, हामी किन यहाँ राखिएका छौँ हामीलाई थाहा छ, हामी कहाँ जाँदैछौँ हामीलाई थाहा छ। यसैले हामी यो संसारमा रहँदाखेरि हो धेरै कुराहरू हामीले प्राप्त गरेर हामी रमाउन नसकौँला, तर ती कुराहरू जो परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको छ क्रुसमा आफ्नो पुत्रलाई बलिदान गरेर, त्यो कुराहरूमा हामी रमाउँछौँ। भजन सङ्ग्रहको पुस्तकलाई पल्टाउँ, 27 अध्याय र यसको 4 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27 अध्यायको 4 पद। भजनका लेखकले 27 अध्यायको 4 पदमा राम्रो कुरा गर्छन्, अत्यन्तै राम्रो कुरा गर्छन्। के भन्छन्? एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु। एउटै कुरा, हेर्नुहोस् त, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म आफ्नो सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ, परमेश्वरमै भइरहन पाऊँ। त्यहाँभन्दा बाहिर बिताएको सबै कुरा मेरो लागि के हो? अर्थपूर्ण छैन, बेअर्थ हो। एउटा गीत छ भजन, बेअर्थ नहोस् जीवनमा सित्तैमा पाएको मुक्ति हो भनेर हामी सायद 356 नम्बरको भजन गाउने पनि गर्छौँ। त्यसकारण एउटा अर्थपूर्ण जीवन त्यतिखेर हुन्छ जब हामी उहाँसँग अत्यन्तै घनिष्ठ भएर बिताइरहन्छौँ, उहाँसँगको सम्बन्धमा रहिराख्छौँ। त्यो चाहिँ। अनि यही कुरा उनले एउटै कुरा भनेर सुरु गर्छन् होइन त। सुरुमै त्यहाँ भन्छन् कि यहाँ दाउदले भन्छन्, यो चाहिँ दाउद जस्तो राजा, सफल राजा, एकदमै इतिहासको सबैभन्दा सफल राजा, परमेश्वरको हृदय भएको राजाले भन्दैछन्, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु। एउटै कुरा हामीसँग माग्नको लागि कतिवटा कुराहरू हुन्छन् होला। एउटै कुरा छान्नु पर्दा हामी के छान्छौँ होला? एउटै कुरा चुन्नु पर्दा तपाईँ र म के चुन्छौँ होला? के चुन्छौँ होला? ओहो, मलाई होइन आएर परमेश्वरले केही भन्नुभयो भने हामी एउटै कुरा के माग्छौँ होला? पहिलो राजाको पुस्तक 3 अध्यायमा हामी जाउँ त एकचोटि। त्यहाँ सोलोमनले पनि माग भन्दाखेरि के मागे होला? एउटै कुरा। दाउदको त एउटै कुरा यस्तो छ जसको बारेमा आज हामी यही विषयमा कुरा गर्नेछौँ बाँकी समयहरूलाई। पहिलो राजाको पुस्तक 3 अध्यायमा सुलेमानले पनि, यी राजा दाउदका छोरा सुलेमान राजा, सोलोमन राजा पनि भन्छौँ, उनले पनि के भन्छन्? 3 अध्यायको अलि तल 5 पदतिर हामी जान्छौँ भनेदेखि, गिबोनमा राति सपनामा परमप्रभु सुलेमान कहाँ देखा पर्नुभयो अनि परमेश्वरले भन्नुभयो, म तिमीलाई के दिउँ माग, म के दिउँ माग। दाउदले एउटै कुरा मागे, उनका छोरा सोलोमनले के माग्छन् त? अब हेर्नुहोस् त, परमेश्वरले उपस्थित भएर राति उनलाई भन्दै हुनुहुन्छ कि के भन्नुहुन्छ? म तिमीलाई के दिउँ माग भन्दाखेरि उनले भन्छन्, अलि तल जाउँ 7 पदतिर हामी जान्छौँ भनेदेखि, अनि अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा बुवा दाउदको सट्टामा राजा बनाउनु भएको छ, मलाई राजा बनाउनु भएको छ, तर म त सानो बालक हुँ, म बाहिरभित्र जावत आवत गर्न पनि जान्दिनँ। अनि तपाईँको दास तपाईँले चुन्नु भएको आफ्नो प्रजाको बिचमा छ, एउटा ठुलो जाति जो असङ्ख्य भिडले गर्दा गन्ती गर्न सकिँदैन, त्यति असङ्ख्य भिडको ऊ राजा बनाइएको छ, गन्ती गर्न पनि सकिँदैन अरे, न त्यसको सङ्ख्या लिन सकिन्छ अरे। अनि तल जाउँ, यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बिचमा खुट्याउन सकौँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र। अनि त्यसपछि 10 पदमा, अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो। भनेपछि उनले एउटै कुरा के मागे सुलेमानले? मलाई ज्ञान दियोस्, बुद्धि दियोस्, मलाई ज्ञान बुद्धि दियोस्, अरू केही नदिनुहोस्, धन नदिनुहोस् मलाई, मलाई मान नदिनुहोस्, इज्जत नदिनुहोस्, अरू कुराहरू नदिनुहोस् मलाई, तर एउटै कुरा दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस् भने उनले। ज्ञान बुद्धि दिनुहोस् जसले गर्दा यति सङ्ख्या गन्नै नसकिने सङ्ख्यामा भएका तपाईँका प्रजाहरूलाई म सही प्रकारले न्याय गर्न सकौँ, सही प्रकारले म उनीहरूलाई अगुवाई गर्न सकौँ, सिकाउन सकौँ, निर्देशन दिन सकौँ भनेर उनले ज्ञान र बुद्धि मागे। अनि परमेश्वर कति प्रसन्न हुनुभयो अरे उनले त्यो मागेको भएर। उनले अरू कुरा मागेन, तर उनले जे आवश्यक थियो त्यही कुरा माग्यो। अर्थात् हामीलाई चाहिँ के आवश्यक छ आज? के ज्ञान बुद्धि आवश्यक हो हामीलाई, कि हामीलाई अरू कुरा आवश्यक हो? हामी माग्नु पर्यो भने भनिहाल्यो, हामीसँग केही लिस्ट हुन्छ होला है। आएर सर्र लाएर कसैले भन्यो भने या त हैन? कुनै नेताले भन्यो भने या त कोही धनाढ्यले आएर भन्यो भने या त परमेश्वरले नै आएर भन्नुभयो भने, माग बाबु, तँ जे पनि माग्छस् त्यही दिन्छु भनेर भन्यो भने के माग्ने होला? के माग्ने होला? हामी कतिचोटि माग्नै जान्दैनौँ। अनि हामी भए भन्थ्यौँ होला, प्रभु एउटा घर त कति आवश्यक छ, अब घर दिनुहोस्, तर घर पनि फेरि एक तलाको होइन, सायद 5 तला जतिको भयो भने, अथवा यो टोलमा सबभन्दा अग्लो चाहिँ मेरो हुनुपर्छ नि त प्रभु, प्रभु तपाईँको नाम पनि अलि अग्लै हुन्छ त होइन, यो चाहिँ क्रिस्चियनको घर हो, मेरो घर हो भनेर भन्थ्यौँ होला। या त मलाई राम्रो गाडी दिनुहोस् प्रभु भन्थ्यौँ होला। या त विवाह नभएकोले मलाई विश्व सुन्दरी दिनुहोस् भन्छन् होला। बिहा भएकोहरूले के के माग्छन् होला, अनि केटीहरूले मलाई यस्तो राम्रो दिनुहोस् भन्छन् होला। के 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 छ, के के छ लिस्ट होइन हाम्रो लागि। तर यहाँ दाउदले के माग्दैछन् अनि सोलोमनले के माग्दैछन् याद गरौँ त। हामी के माग्छौँ होला? हामीलाई अवश्य पनि हामीले परमेश्वरलाई मनपर्ने कुरा माग्यौँ भनेदेखि अवश्य पनि उहाँले हामीलाई दिनुहुनेछ। कतिचोटि हामी माग्नै जान्दैनौँ तर हामी पाउँदैनौँ भनेर बाइबलले बताउँदछ। माग्नै जान्दैनौँ हामी, माग्न त माग्छौँ रे, अलिक खराब इच्छाद्वारा हामी अभिलाषाद्वारा अभिप्रेरित भएर याकुबको पुस्तकमा लेखिएको छ, हामी आफ्नो स्वार्थको निम्ति माग्छौँ कतिवटा कुरा अनि हामी पाउँदैनौँ। तर तिमीहरूले राज्य माग, परमेश्वरको राज्य माग, परमेश्वरको राज्य होइन, ईश्वरको राज्य र धार्मिकता माग, त्यो खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। सोलोमनले जब बुद्धि मागे भने उनले बुद्धि मात्र पाएन, उनले सबै कुरा पाए, धन प्राप्त गरे, हरेक चिज प्राप्त गरे अनि उनी इतिहासकै सबभन्दा धनी राजा भए। इतिहासकै सबैभन्दा धनी राजा र बुद्धिमान राजा भए सोलोमन। विश्वको इतिहासमै सबभन्दा परमेश्वरको हृदय भएको राजा दाउद भए। अत्यन्तै परमेश्वरको हृदय भएको शक्तिशाली राजा दाउद भएको हामी देख्छौँ र यसरी दाउदको वंशबाट येशू ख्रीष्ट आउनुभएको हामी देख्न सक्छौँ। त्यसकारण मसँग आज धेरै भन्ने कुराहरू छन्, धेरै भन्ने कुरा छन्, तर समय अलिक थोरै भएको कारण, प्रभु भोजको सेवा पनि भएको कारण म केही थोरै थोरै कुराहरू म तपाईँहरूलाई बताउनेछु। अब हामी भजन 27:4 जान सक्छौँ। दाउद यतिखेर चाहिँ त्यहाँनिर दुश्मनको हार होस् भन्दैन। कहिलेकाहीँ हामी दुश्मनको हार होस्, अहिले विजयादशमी आउँदैछ है, शत्रुको क्षय होस् हाम्रो जय होस् भनेर आशीर्वाद दिएर टिका लाउने चलन छ होइन। वास्तवमा शत्रुको क्षय होस्, शत्रुलाई प्रेम गर भन्छ बाइबलले होइन, परमेश्वरको वचनले के भन्छ, शत्रुलाई पनि प्रेम गर, त्यो पो हो त। अनि तर शत्रुको नाश होस् रे, तिम्रो उन्नति होस् भनेर अनि हामी त्यही भएर लाउँदैनौँ। किन लाउँदैनौँ? त्योभन्दा ठुलो परमेश्वरले दिने आशिष सिधै लाउँछौँ, किन त अक्षताको लाइरहनु भन्छौँ होइन। मान्छेले दिएको परेन हामीलाई, सबभन्दा माथिबाटै दिएको पर्यो होइन, परमेश्वर सृष्टिकर्ताले दिएको आशिष थाप्छौँ एकैचोटि, बस भइहाल्यो। अनि दाउदले यतिखेर दुश्मनको हार होस् प्रभु भनेर मागेनन्, विनाश होस् भनेर मागेनन्, मेरो सफलता होस् प्रभु, सफलता होस्, यति सफलता होस् कि म सबभन्दा सफल मानिस भनेर, अर्थात् सबभन्दा धनी मानिस भनेर, पृथ्वीमा सबभन्दा बुद्धिमान भनेर म चिनिन सकूँ भनेर मागेनन्। उनले पैसा प्रपर्टी मागेनन्, जीवनभरिको लागि आरामदायी कुराहरू उनले मागेनन् दाउदले। तर उनले के माग्दैछन् त याद गरौँ त, बरु उनले जीवनभर परमप्रभुको भवनमा रहन पाउन्। भवनले चाहिँ परमप्रभुको उपस्थितिलाई जनाउँछ, परमेश्वर त्यहाँ हुनुहुन्छ। पुरानो करारमा चाहिँ यहाँ भवन भन्ने शब्द प्रयोग गरिएको छ, नयाँ करारमा चाहिँ हामी उहाँको भवनै भएका छौँ, हामी विश्वासी नै मन्दिर भनिएको छ होइन। पवित्र आत्माको मन्दिर नै विश्वासी हो। जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्छ त्यही दिन ऊ परमेश्वरको भवन भयो, मन्दिर भयो। हामी नै हौँ, हामी नै बोकेर हिँड्छौँ उहाँलाई, हाम्रो हृदयभित्र उहाँ आउनुहुन्छ पवित्र आत्मा। त्यसो भएको भएर उपस्थिति भनेर हामीले बुझ्नुपर्छ। भवन भनेको चाहिँ परमेश्वरको उपस्थिति भनेर माग्छ। त्यसकारण दाउदले भन्दैछन् कि जीवनभरिको लागि आरामदायी कुराहरू होइन, तर तपाईँको उपस्थितिमा रहन पाऊँ, तपाईँको उपस्थितिमा रहन पाऊँ। उनले जीवनभरि नै यसरी परमप्रभुको उपस्थितिमा रहने एउटा ठुलो चाहना, ठुलो तृष्णा गरेको हामी पाउँछौँ। उनको डिजायर यस्तो छ। हाम्रो कस्तो हुन्थ्यो होला हाम्रो डिजायर? हाम्रो विभिन्न हुनसक्छ, अघि भनिहाल्यो, सूची लामो हुनसक्छ, तर उनको यति राम्रो छ। अनि यही प्रकारको हृदय, परमेश्वरको उपस्थितिमा रमाउने चाहना हामी सबैमा वास्तविक भइदिए कस्तो हुन्थ्यो होला? हामी सबैमा, हामी प्रत्येकमा दाउदको जस्तै चाहना भइदिए कति राम्रो हुन्थ्यो होला है, कति राम्रो हुन्थ्यो होला। भजन सङ्ग्रह 27 लेख्दै गर्दा दाउदलाई धेरै कष्ट छ। अनि उनको छोरा एउटा लडाइँमा मारिएका छन्, अब्सालोम। अब्सालोम कहीँ पनि खोट नभएको त्यति सुन्दर मान्छे थिए, बाइबलले बताउँछ, मैले पढ्नुहोस् शमूएलको पुस्तकमा। यति सुन्दर ह्यान्डसम छोरा थिए, उनले गुमाउनु परेको छ, छोराको मृत्यु भएको छ। अनि उनले एउटा लडाइँ जितेका थिए, तर यो लडाइँ जित्दै गर्दा छोरो चाहिँ मरेको छ, अब्सालोम भन्ने व्यक्ति। दाउद साह्रै दुःखमा छन् यतिखेर। अनि उनी दोस्रो पटक राजा बनेका छन्। पहिलो पटक बनाइएको थियो केही कुलहरूले, त्यस पछाडि फेरि दोस्रो पटक उनी राजा बनाइएका छन्। तर दाउद यतिखेर दुखित भएको बेलामा, आफ्नो छोरालाई गुमाएको अवस्थामा पनि उनले परमेश्वरसँग एउटा कुरा उनले मागिरहेका छन् कि प्रभु, मलाई अरू केही चाहिँदैन, मलाई तपाईँको उपस्थिति चाहिन्छ। उनी भाव विह्वल भएर रोएर मैले छोरा गुमाएँ, मैले यहाँ गरेँ त्यहाँ गरेँ भन्ने उसमा छैनन्, तर उनलाई त्यो कुरा थाहा छ, परमेश्वरले मेरो हृदय बुझ्नुहुन्छ, मलाई के परेको छ मलाई थाहा छ, तर मलाई उहाँको उपस्थिति चाहिन्छ। अनि त्यो उपस्थिति, उहाँको उपस्थितिले चाहिँ मलाई मेरो हृदयमा भएका सबै कुराहरूलाई हटाइदिन्छ, मेटाइदिन्छ भन्दैछ। हो, मैले गुमाएँ, मैले धेरै कुरा गुमाएँ, म धेरै समस्यामा परेँ, म रोगमा परेँ, बिरामीमा परेँ, आपतकालीन अवस्थामा भएर गएँ, विपत्तिहरूमा परेँ, तर यस्तो अवस्थामा मलाई के कुराले त्यो खालीपनालाई, त्यो गुमेको कुरालाई तृप्त बनाउन सक्छ भन्दा दाउदलाई थाहा छ, परमेश्वरको उपस्थितिले। त्यसकारण उनले भन्छन्, एउटै कुरा म चाहन्छु प्रभु, मलाई तपाईँको उपस्थिति, मलाई तपाईँको सुन्दरता निहार्नु छ, यतिखेर अझै निहार्नु छ, अझै हेर्नु छ भन्ने उनले भन्दैछन्। उनी उदास नभइकन, दुखी नभइकन एउटा कुरा तपाईँको भवनमा रहन पाऊँ, एउटै छ उनको ध्येय, उनको ध्यान, मलाई तपाईँको उपस्थिति चाहिन्छ। तपाईँसँग भएपछि मात्रै, तपाईँसँग म अत्यन्तै घनिष्ठ भएपछि मात्रै म सबै कुराहरू बिर्सन सक्दछु भन्ने दाउदलाई भएको छ, दाउदलाई लागेको छ। त्यसैले आज धेरै क्रिस्चियनहरूले यो कुरा सिक्न जरुरी छ। अरूले त यो कुरा सिक्दैनन्, थाहा छैन, तर विश्वासीहरूले यो कुरा सिक्न जरुरी छ। विश्वासीहरूले यसरी प्रार्थना गर्न जरुरी छ कि उपवास बसिरहेको हामी देख्छौँ धेरैचोटि, होइन? मिठा मिठा गीतहरू पनि विश्वासीहरूले गाइरहेको हामी देख्छौँ, होइन? अनि आराधना पनि राम्रो स्वरले गरिरहेको हामी देख्न सक्छौँ। अनि राम्रो राम्रो व्यवहारहरू पनि गरिरहेको देख्छौँ विश्वासीहरू। अत्यन्तै राम्रो व्यवहार पनि गर्छन् एकले अर्कालाई, राम्रो व्यवहार, झुक्छन्, अत्यन्तै झुक्छन्, स्वर्गदूत जस्तै, होइन? झुकेर व्यवहार गरेको, बोलेको पनि हामी देख्न सक्छौँ। तर एउटा कुरा गर्दैनन् विश्वासीले, परमेश्वरको उपस्थितिको थाहै गर्दैन। परमेश्वरको उपस्थिति भित्र जानु भनेको अर्कै कुरा हो। विश्वासी हुनु एउटा कुरा हो, परमेश्वरको उपस्थिति भित्र जानु भनेको अर्को कुरा। त्यसलाई चाहिँ भित्री कोठाको जीवन पनि भन्छौँ हामी। भित्र जानु, परमेश्वरबाट सुन्नु, सिक्नु, कसैले डिस्टर्ब नगर्ने गरी, प्रभु मसँग के भन्दै हुनुहुन्छ आज बिहान, हरेक दिन बिहान परमेश्वर मलाई के भन्दै हुनुहुन्छ, उहाँको आवाज सुन्नु विश्वासीको पहिलो कुरा हो। हरेक दिन बिहान, चाहे त्यो 10 मिनट मात्रै किन नहोस्, त्यसपछि आफ्ना कुरा परमेश्वरलाई भन्नु। परमेश्वर मलाई के भन्दै हुनुहुन्छ त्यो कुरा सुन्नु, अनि त्यसपछि मेरा कुरा परमेश्वरलाई भन्नु। कसरी सुन्न सक्छु उहाँबाट? म बाइबल पल्टाउनु, बाइबल पल्टाउनु, प्रभु तपाईँ मलाई के भन्नुहुन्छ, त्यस पछाडि कहाँ पुग्नु भएको छ तपाईँ अध्ययन गर्ने, एउटा डट पेन, एउटा कपी लेख्न सक्नेले, पढ्न सक्नेले लानु, अनि परमेश्वर बोल अनि अध्ययन गर्दै जानु, त्यसपछि के कुराहरू तपाईँलाई लाग्छ त्यो कुरा लेख्नु। यसरी हरेक दिन परमेश्वरसँग तपाईँ उहाँको उपस्थितिमा जानु जरुरी छ। उहाँ हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ। त्यस पछाडि हाम्रा कुरा हामी कसरी भन्ने उहाँलाई, त्यो एक्लै भएको बेला भन्दा प्रार्थनाद्वारा हाम्रा कुरा भन्नु। त्यो चाहिँ हाम्रा कुरा चाहिँ हामी प्रार्थनाद्वारा बोलेर भन्छौँ, उहाँको कुरा चाहिँ हामी बाइबलबाट सुन्छौँ। यसरी चाहिँ हामी उहाँसँग हरेक दिन 10-15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा बिताउन सक्छौँ। अनि त्यो कुराले हामीलाई दिनभरि मजबुत बनाउँछ। दिनभरि हामीलाई जे गर्न पनि सामर्थ्य, अनि त्यो शक्ति, अनि त्यसपछि बुद्धि ज्ञान, अनि त्यो सहजता हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारण उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरको उपस्थिति चाहनु मेरो जीवनमा। म पहिलो के को उपस्थिति चाहन्दछु? म व्यवहारका कुराहरू होइन, म साथीभाइका कुराहरू होइन, संसारका कुराहरू होइन, पहिलो म परमेश्वरको उपस्थितिमा जान्छु। त्यसले मलाई घनिष्ठ बनाउँछ, त्यसले मलाई अत्यन्तै उहाँसँग टाँसिएको, जसरी यूहन्ना बुढेसकालसम्म पनि परमेश्वरको उपस्थितिमा जाने गर्थे, येशूको ढुकढुकी सुन्ने चेला थिए भनेर हामी चिन्न सक्छौँ। सुसमाचार यूहन्ना लेख्ने, होइन, प्रकाशको पुस्तक लेख्ने यूहन्ना। त्यसैले विश्वासीहरूले आज परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्ने हुन्छ। जसरी दाउद त्यही चाहन्छन्, त्योमा उनी त्यो कुरामा उनको एकदमै तृष्णा छ, अत्यन्तै तृष्णा छ। अनि यस्तै मानिसहरू हामी बाइबलमा अरू पनि देख्छौँ। अब्राहमलाई हामी हेर्छौँ भने परमेश्वरको उपस्थितिमा हिँड्थे, उनी जहिले पनि परमेश्वरको उपस्थितिमा जान्थे। उत्पत्ति 17:1 पद हामी हेर्छौँ भने अरू पनि छन् धेरै, तर हामी परमेश्वरको उपस्थितिमा हिँड्थे भनेर उत्पत्ति 17:1 बताउँछ अब्राहमको बारेमा। हनोकको बारेमा हामी हेर्छौँ भने उनी परमेश्वरको उपस्थितिमा रहन्थे, 300 वर्षसम्म सँगै हिँडे भनेर पनि बताइएको छ। अनि त्यसपछि उनी हराए, अलप भए भनिएको छ। भनेपछि हेर्नुहोस् त, परमेश्वरको उपस्थितिमा जाने मान्छे हराउँदो पनि रहेछ। अर्थात् ऊ कहाँ हुन्छ थाहा हुँदैन, उसलाई परमेश्वरलाई थाहा छ कि उसलाई थाहा हुन्छ। त्यसरी ऊ त्यति धेरै परमेश्वरसँग टाँसिने व्यक्तिहरू हामी हुनको निम्ति यी व्यक्तिहरूको उदाहरणलाई हामी पछ्याउन सक्दछौँ। त्यसपछि हन्नालाई हामी हेर्छौँ भने पहिलो शमूएलको पुस्तक 1 अध्यायमा पढ्नुहोस्, उनी परमेश्वरको उपस्थितिमा सधैँ जान्थिन्, परमेश्वरको उपस्थितिमा, अनि उनले सबै पीर व्यथाहरू बिर्सिन्थिन्। नत्र त ख्याउ ख्याउ ख्याउ, निसन्ताने त बाँझी स्त्री भनेको छ, गाउँलेहरूले हेपेको छ, त्यस्तै श्रीमानले गाली गरेको छ, त्यस्तै सौता हालिसक्यो, अर्को ल्याइसक्यो, होइन? माइतीमा जाउँ पनि आनन्द हुँदैन, अब कहाँ जाउँ? पुलिस कहाँमा गएर रिपोर्ट पनि के गरौँ? बरु प्रभु कहाँ जाउँ, म अन्यायमा परेँ, अहिले भयो भने पुलिस कहाँमा जान्थे होला मान्छे, महिलाहरू, होइन? अन्यायमा परेँ, मलाई महिला अधिकार चाहियो भने। तर वास्तवमा उनी परमेश्वर कहाँ गइन्, अनि जब परमेश्वरको उपस्थितिमा उनी जान्थिन् भने उनले सबै पीर व्यथाहरू उनको हटेर गएको हामी देख्छौँ। सबै चिन्ताहरू, रुवाईहरू, उनको उदासपनहरू सबै हटेको छ। अनि इजरायलीहरू जब मिश्रबाट निस्केर आउँदै थिए भने 40 वर्षसम्म उनीहरूले के खाए? के खाए? मन्ना खाए। त्यसपछि चट्टान फुटाएर परमेश्वरले पानी दिनुभयो, बट्टाई चराहरू मासुहरू दिनुभयो, लाल समुद्रहरू उनीहरूले अचम्म तरिकाले तरेको हामी देख्छौँ। यी सबै आश्चर्य कर्महरू ठुलो कुरा थिएन प्रिय, यो सबै आश्चर्य कर्म पनि ठुलो कुरा थिएन, तर एउटा कुरा त्यहाँ ठुलो थियो, जुन चाहिँ परमेश्वरको उपस्थिति 40 वर्षसम्म उनीहरूसँग। आमेन। रातमा आगोको ज्वाला र दिनमा बादलको खाँबो भएर परमेश्वरको उपस्थिति त्यहाँ। त्यो जति ठुलो कुरा केही पनि होइन। अरू आश्चर्य काम भन्दा त्यो उपस्थिति ठुलो कुरा हो। म तिमीहरूसँग छु भन्ने कुरा प्रस्थान 33 अध्यायमा हामी हेरौँ भने 14-15 पदमा हामी त्यो देख्न सक्दछौँ। अरू धेरै धेरै कुराहरू हामी हेर्न सक्छौँ। 12 वर्षसम्म रगत बगाउने स्त्रीको निम्ति हामी हेर्छौँ भने नयाँ करारमा आएर अब अन्तिम अन्तिममा हो, किनभने हामीसँग समय छैन। 12 वर्षसम्म रगत बगाउने स्त्रीलाई हामी हेर्छौँ भने उनलाई त्यो बिरामीको मतलब छैन, तर येशूको उपस्थितिको आवश्यकता छ। उनी बडो तृष्णा गर्छिन् र जान्छिन् र उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर उनले जब वस्त्र छुन्छिन्, उनको 12 वर्षदेखि रगत बग्दा कस्तो भयो होला एउटा स्त्रीलाई? तपाईँहरू यहाँ हुनुहुन्छ, याद गर्नुहोस् होइन, 12 दिन ब्लड, तपाईँहरू ब्लड भइरह्यो भने तपाईँहरूलाई कति गाह्रो हुन्छ होला, तर 12 महिना होइन, 12 वर्ष त्यस्तो स्थितिमा पुगेको स्त्रीले मैले येशूको उपस्थिति चाहेँ, येशूको उपस्थितिमा म जान्छु र उहाँको पाउ छुन्छु, म निको हुन्छु, अरू मलाई केही चाहिँदैन, बस उनी निको भए। जखायस जब येशू ख्रीष्ट एरियोबाट भएर जाँदै हुनुहुन्थ्यो, त्यहाँ धेरै ठुलो भिडहरू थियो, अनि उनले एउटा अरू केही चाहेनन् त्यहाँ, अरू चाहिँ विभिन्न कुराले येशूको पछाडि अगाडि लागिरहेका थिए, तर जखायस चाहिँ येशू ख्रीष्टको उपस्थिति चाहन्थे। त्यसकारण उनले आफ्नो घरसम्म येशू ख्रीष्टलाई बोलाएको, अर्थात् येशू ख्रीष्ट त्यहाँसम्म, उसको हृदय थाहा छ, उसले के खोजिरहेको छ येशूलाई थाहा छ, त्यसै कारण उहाँ म तिम्रो घरमा आउँछु भन्नुहुन्छ र उनले स्वागत गर्छ अनि यसले मुक्ति पाउँछ, होइन? यसै कारण येशू ख्रीष्टको उपस्थिति। प्रेरित पावल जो चाहिँ हेर्नुहोस् त, 12 जना चेलाहरूले पनि उनलाई परिवर्तन गर्न सकेनन्, अरू कसैले परिवर्तन गर्न सकेनन्, तर जब उनी दमस्कसको बाटोमा जाँदै थिए भने दमस्कसको बाटोमा येशू ख्रीष्टको उपस्थितिले पावललाई परिवर्तन गर्यो। साउल साउल तिमी मलाई किन सताउँछौ? अनि को हो प्रभु, तपाईँ को हुनुहुन्छ? म येशू हुँ। येशू ख्रीष्टको उपस्थितिले साउल जस्तो महान यहुदीलाई, त्यो बेलाको ठुलो शिक्षक होइन, त्यो बेलाको अत्यन्तै नाम चलेको प्रख्यात विद्वानलाई परिवर्तन गर्यो। मरियमले आफ्नो दैनिक जीवनमा येशूको उपस्थिति चाहेको हामी देख्न सक्दछौँ। पापी स्त्री र मरियमले बहुमूल्य अत्तर र तेलसहित सधैँ परमेश्वरको उपस्थितिलाई पहिलो प्राथमिकतामा राखेको हामी देख्न सक्दछौँ। प्रियहरू, यसरी बाइबलका व्यक्तिहरूले येशू ख्रीष्टको परमेश्वरको उपस्थिति चाहेका छन्। तपाईँ र म के चाहन्छौँ, के माग्छौँ? एउटै कुरा माग्नु पर्दा के चाहन्छौँ होला? प्रभु तपाईँ भए मलाई पुग्छ। वाउ, यो खालको। अनि शैतान कहिले पनि चाहँदैन परमेश्वरको उपस्थितिमा गएको। विश्वासीलाई शैतानले कहिले पनि परमेश्वरको उपस्थितिमा जाओस् भन्ने चाहँदैन, उसले डिस्टर्ब गर्छ। त्यही कारण हामी एफिसी 4:29 अनुसार हामी त्यसलाई सुन्दैनौँ, होइन, त्यसलाई मौका दिँदैनौँ। परमेश्वरको उपस्थितिले विश्वासीलाई जहिले पनि भित्री आनन्द दिन्छ। जब दाउदले करारको सन्दुक चाहिँ पलस्तीहरूको माझमा लगिएको थियो, पलस्तीहरूबाट त्यो करारको सन्दुक उनले लिएर आउँछन् अनि लिएर आउँदाखेरि उनी परमेश्वरको उपस्थितिमा यति धेरै नाच्दछन्, उनले स्टेपहरू कुन नाच्ने पनि उनलाई थाहा छैन, जे पिटी नाचे उनले, जे पाए त्यही, उनले कुन स्टेप नाच्ने उनलाई थाहा थिएन, तर यति रमाए परमेश्वरको उपस्थितिमा, यति रमाए, अनि उनी नाच्दै नाच्दा नाच्दै उनका सबै कपडाहरू झरेको पनि थाहा पाए, नाङ्गै भएछ दाउद। याद गर्नुहोस्। त्यसकारण परमेश्वरको उपस्थितिले सबै कुरा बिर्स्याउँछ, त्यो आनन्द विश्वासीलाई भित्री आनन्द दिन्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। याद गर्नुहोस् त, आराधना, प्रार्थना, वचन पढ्नु अघि हामीले सम्झौँ कि के म परमेश्वरको उपस्थितिमा छु? सम्झौँ। आज हामी यहाँ छौँ कि हामी परमेश्वरको उपस्थितिमा छौँ?
सम्झौँ, एउटा रीति पुरा विधि पुरा गर्न हामी यहाँ आइरहेका छैनौँ, तर हामी अवश्य पनि परमेश्वरको उपस्थिति चाहन्छौँ। जब परमेश्वरको उपस्थितिको महसुस तपाईँ र मैले व्यक्तिगत तवरले गर्छौँ कि हामी सबै कुराहरूलाई समर्पण गर्न तयार हुन्छौँ। सबै कुरालाई बिर्सेर हामी परमेश्वरमा मेरो जीवन, मेरो सब थोक म समर्पण गर्न तयार हुन्छु। हामी हुन्छौँ। बहुमूल्य अतर पनि उनले केही जस्तो सम्झिनन् त्यो स्त्रीले, त्यो भुडुलको फुटाएर सबै खन्याइदिए। आमामामा के गरेको भन्ने प्रश्न गर्ने व्यक्तिहरू पनि थिए येशूका चेलाहरू, तर पर्दैन, सब कुरा परमेश्वरको। यसकारण यसरी हामी समर्पित हुन सक्छौँ। यसकारण याद गरौँ, म एक विश्वासी भएको कारण म असफल हुन सक्छु, म लड्न सक्छु, होइन, म जे पनि हुन सक्छु, म रोगी हुन सक्छु, म अभावबाट भएर जान सक्छु, धेरै कुराहरूबाट भएर जान सक्छु, तर अन्तिम कुरा म परमेश्वरको उपस्थिति, होइन, म परमेश्वरको उपस्थितिमा फेरि जान सक्छु, त्यहाँबाट फर्किन सक्छु। फर्केर आउँछ येशूको ऋतु, म फर्केर उहाँको उपस्थितिमा जान सक्छु। उहाँको उपस्थितिमा आनन्द छ, उहाँको उपस्थितिमा सबै कुरा छ। यसले विश्वासीलाई अत्यन्तै परमेश्वरको असल छोराछोरी हो भनेर चिनाउँदछ। त्यही कारण एउटा गीत पनि छ, तपाईँको आनन्द मेरो बल हो, होइन। जब हामी उहाँको उपस्थितिभित्र जान्छौँ, हामी आनन्द प्राप्त गर्दछौँ। अब कसरी उहाँको उपस्थिति हामी महसुस गर्न सक्छौँ? अब हामी प्रार्थना गर्छौँ, हामी भजन गीतहरू गाउँछौँ, हामी एकसाथ भेला हुन्छौँ, वचन अध्ययन गर्छौँ, सुसमाचारमा हामी हुन्छौँ। अनि यो चाहिँ हो सुन्दरता, यो चाहिँ सुन्दरता हो। यसले सुन्दरता निहार्न भनेको यही यहाँभित्र सुन्दरता, यी कुराहरूभित्र हामी सुन्दरता देख्न सक्छौँ। उहाँको सोधपुछ गर्न भन्ने शब्द छ त्यहाँ। सोधपुछको अर्थ चाहिँ उहाँबाट अद्भुत सल्लाहहरू तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। अद्भुत सल्लाहहरू, हामी अलमल्ल हुनु पर्दैन। उहाँको सोधपुछ भनेको उहाँबाट सल्लाह लिनु, त्यो सल्लाहले हामीलाई सही ठाउँमा अगुवाई गर्छ र हामी कहिले पनि, कहिले पनि विफल भएको अनुभव गर्ने छैनौँ है। सल्लाह, सोधपुछ, उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। हामी दोधारमा पर्नु पर्दैन। हामी बच्चा जन्माउने कि नजन्माउने, बिहे गर्ने कि नगर्ने, बसाइ सर्ने कि नसर्ने, विदेश जाने कि नजाने, होइन, अध्ययन गर्ने कि नगर्ने, यो काम गर्ने कि नगर्ने लगायतका धेरै कुराहरूमा उहाँबाट हामी असल सल्लाह प्राप्त गर्न सक्छौँ। त्यसकारण सोधपुछ गर्ने कुरा, सुन्दरतालाई निहार्ने कुरा एउटै कुरा उपस्थितिले गर्छ, एउटै कुरा उपस्थितिले गर्छ। येशू ख्रीष्टको उपस्थिति, परमेश्वर पिताको उपस्थिति, होइन, पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा हामी सधैँ चाहने मानिसहरू, विश्वासीहरू हौँ र यो उपस्थितिले हामीलाई साँच्चै नै सही सही प्रकारको इसाई जीवन जिउनको लागि सहायता गर्नेछ। आमेन। परमेश्वरको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। आउनुहोस् हामी प्रार्थना गरौँ, एकछिन खुसी खुसी मनाऔँ। हामी उहाँको उपस्थितिमा छौँ अहिले, यो परमेश्वरलाई मनपर्छ। हामी उठौँ अनि हामी खुसी खुसी मनाऔँ, अनि त्यसपछि हामी प्रभु भोजको सेवामा हामी जानेछौँ।
उच्च स्थानमा ख्रीष्ट महापुजारी, उच्च छ तपाईँलाई सबभन्दा माथि। पाउदामा आउँछ आराधना गर्न येशू। पाउदामा आउँछ आराधना गर्न येशू। उच्च छ, उच्च स्थानमा ख्रीष्ट महापुजारी, उच्च छ तपाईँलाई सबभन्दा माथि। पाउदामा आउँछ आराधना गर्न येशू। पाउदामा आउँछ आराधना गर्न येशू। कलवरीमा गएर।
हृदयको डाली बोक्न सकौँ हामी। प्रभुको
हुन्छ, हामी सबैले पाएका छौँ। र अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। शरीर सम्झेर हामी खाने। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। हामी यसलाई पनि पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका पापहरूको क्षमाको निम्ति बगाइन्छ। पाप क्षमाको निम्ति बगाउनु भएको रगत र यो शरीर याद गरेर हामीले खाएका छौँ। आजको दिनमा हामीले जे सिकेका छौँ, प्रभु तपाईँको उपस्थिति हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। प्रभु जसले हामीलाई सबै कुरामा तृप्त बनाउँछ, सबै कुरामा सन्तुष्ट बनाउँछ, सबै कुरामा आनन्द दिन्छ।